भन्न आउनुभयो?
हजुर हजुर, म नाच्न आएको के। ओहो, रमाइलो मान्छे हजुर म त।
आज जनै पूर्णिमाको महत्त्व थाहा छ हजुरलाई?
अह, त्यो त थाहा छैन। म एकदम रमाइलो रोमान्टिक मान्छे हो क्या। मलाई चाहिँ एकदम रमाइलो चाहिन्छ। अब अरू साथीहरूले जेसुकै सोच्नुहोस्, मलाई मतलब छैन, तर म रमाइलो गर्ने मान्छे हो। मलाई नाचगान भनेपछि असाध्यै मनपर्छ क्या।
र जुन यो राखी बाँध्ने चाहिँ नेपाली कल्चरै हो कि के हो, हजुरलाई थाहा छ कि छैन यो बारेमा?
यस्तो मलाई चाहिँ थाहा भए अनुसार चाहिँ हाम्रो यो चाहिँ इन्डियन कल्चरबाट हो। अनि सबैको उसलाई कल्चरहरूलाई सम्मान गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ लगाइदिएको हो। अनि रक्षाबन्धन भन्दा साथै हामीलाई चाहिँ हाम्रो दाजुभाइहरूले जसले हामीलाई रक्षा गर्छन्, हाम्रो दाजुभाइले उनीहरूलाई लगाइदिने एउटा डोरीको गाँठो जस्तो लाग्छ।
जनै पूर्णिमाको महत्त्व हजुरलाई थाहा छ?
महत्त्व त्यसो थाहा चाहिँ छैन होइन, तर यो चाहिँ पुर्खादेखि चलिआएको होइन।
आज्यानाला शिष्यमा ग्युची ठेगिरी नेलादार शोभाजिम जोर्नाले बनादो फोबाजिम।
नमस्कार दर्शकवृन्द, अहिले हामी यो कुम्भेश्वर परिसरमा छौँ। पछाडि ब्याकग्राउन्डमा तपाईँ देख्दै हुनुहुन्छ कुम्भेश्वर मन्दिर यता देख्दै हुनुहुन्छ, महादेव मन्दिर। त्यसै गरी सँगै उता बङ्गलामुखी पार्वती मन्दिर अवस्थित रहेको छ। र आज जनै पूर्णिमाको दिन कुम्भेश्वरमा जात्रा लाग्ने गर्दछ, मेला लाग्ने गर्दछ। र जनै पूर्णिमालाई कुन रूपले हेर्नुहुन्छ, जनै लाउनुको महत्त्व के हो? अहिलेको नयाँ पुस्ताले चाहिँ राखी पनि बाँध्ने गर्छन्। तर आज चाहिँ हामी यो कुम्भेश्वर परिसरमा आएका छौँ र जनताहरूसँग हामी बुझ्दैछौँ आजको यस दिनको महत्त्व के हो, तपाईँले मान्दै हुनुहुन्छ कि मान्दै हुनुहुन्न र यो जनैको महत्त्व के कस्तो छ भनेर चाहिँ हामी सोच्दैछौँ।
रोग कष्ट नलाग्ने, यसले त्यसको ऊ चाहिँ त्यही हो, रोग लाग्दैन, कष्ट लाग्दैन। परम्परा एउटा उसको विश्वास गरिआएको, विश्वास गरेपछि जे कुरो पनि ऊ हुन्छ, त्यसले भरिभाव गर्छ। उपाध्याय घिमिरे।
हजुरले जुन शरीरमा चाहिँ जनै धारण गर्नुभएको छ कि छैन?
हजुर,
शरीरमा जनै धारण गर्नुभएको छ कि छैन?
अब जनै धारण नगरिकन त अनि त्यो हुँदै हुँदैन नि। तपाईँको जनै धारण गरेको छ नगरेको त उपाध्याय हुँदै भएन नि।
हजुर अवश्य पनि। हजुर अब उपाध्याय हुनुहुन्छ, जनै धारण गरिराख्नु भएको छ होइन? अब अहिलेको नयाँ पुस्ता जुन त हजुरको छोरा नातिहरूले चाहिँ जनै धारण अहिलेसम्म गरिरहनु भएको छ कि छैन?
उनीहरूले नि अब गरिरहेका छन्, हाम्रो जति नगरे पनि उनीहरूले अलिक कम मात्रामा गर्ने हस् गरिरहेका छन्। उनीहरू त्यो धारणा गरिरहेका छन्। अब मन्त्र पढ्नु के गर्छन् उनीहरूले, उनीहरूलाई पनि सोध्नुपर्छ, तर धारणा चाहिँ गरिरहेका छन्।
ए फेरि भनिदिनुहोस् न, जुन जनै धारण गरिसकेपछि हजुरहरूले चाहिँ पालना गर्नुपर्ने नियमहरू चाहिँ के के छन्?
यो के गर्नु, पानी खानुपर्ने त्यो के अरे बिहान सन्झे भन्नुपर्छ, बिहान गायत्री भन्नुपर्छ, बिहान मुख धोएर पानी मुख नधोइकन केही खानु हुँदैन, गायत्री नभनिकन केही खानु हुँदैन। अनि गायत्री भनेर चाहिँ फेरि हामीले खानुपर्छ, त्यही हो।
जनै धारण गर्नुभएको रहेछ, आजको दिन मात्रै धारण गर्नुहुन्छ कि के हो कसो हो अनि किन धारण गर्नुहुन्छ, यसको बारेमा विस्तृत बताइदिनुहोस् न।
आजको दिन मात्रै होइन, मैले सधैँभरि धारण गर्छु। कहिलेकाहीँ त्यस्तै कारणवश आफूलाई अलिकति अशुद्ध भयो जस्तो महसुस भयो भने त्यस्तो किसिमको इनर पावर पनि हुन्छ क्या हामीसँग, त्यो हामीलाई फिल हुन्छ होइन, भित्र आत्मामा त्यो थाहा हुन्छ, ए यो गलत भयो, यो गलत भइरह भने जस्तो फिल हुन्छ। त्यतिखेर यो जनै लगायो भने एउटा यो यसले हामीलाई सुरक्षा कवच जस्तो फिल हुन्छ हामीलाई। यसबाट एउटा पोजिटिभ एनर्जी उत्पादन हुन्छ जसले हाम्रो शरीरमा नकारात्मक शक्तिहरूलाई हटाएर सकारात्मक बनाइदिन्छ। त्यो कारणले गर्दाखेरि यो लगाउनु भनेको राम्रो कुरा हो। अब धार्मिक कुराहरू त धेरै वर्णन होला यसको बारेमा, धेरै मन्त्रको कुराहरू होला, तर मुख्य मैले चाहिँ लगाउने भनेको चाहिँ कारण के हो भने यसबाट पोजिटिभ एनर्जी मैले पाउँछु, सकारात्मक ऊर्जा पाउँछु। हुन त के हो र, एउटा धागो हो, धागो बाँधेर हुने त केही होइन, तर पनि सकारात्मक ऊर्जा आउँछ योबाट। ओहो, मैले यो बाँधेको चाहिँ यसबाट मलाई राम्रो हुन्छ भन्छु। मैले आफ्नो कर्म पनि त्यो यो लगाएपछि अलिकति कर्महरूमा पनि राम्रो कुराहरू सुधार भएको आफूलाई महसुस गरेको हुन्छु, त्यो कारणले लगाउँछु। र हाम्रो धार्मिक आस्था पनि हो यो। धार्मिक आस्था भनिरहँदा ट्याक्क हिन्दूलाई मात्रै समातेको जस्तो हुन्छ, तर मेरो त्यो धारणा छैन। म धार्मिक सहिष्णुतामा विश्वास गर्ने मान्छे पनि हो। मैले सम्पूर्ण धर्मलाई आदर गर्नुपर्छ, कसैले कसैलाई पनि होच्याउनु हुँदैन भन्ने चाहन्छु।
अवश्य पनि हजुरले भन्नुभएको एकदमै सही हो। अनि अब यो जुन धार्मिक मान्यताहरू छन् त्यहाँ रहेका अनावश्यक नकारात्मक कुराहरूलाई चाहिँ हामीले छोड्नै पर्छ र हजुरले भन्नुभएको जस्तै हुन त यो एउटा धागो मात्रै हो, तर पनि यदि यसले पोजिटिभ एनर्जी दिन्छ भने किन यसलाई धारण नगर्ने, किन यसलाई विश्वास नगर्ने भन्ने मेरो पनि त्यही सोच हो। र आउँदा पिँढीहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ, यसलाई के गर्नु, निरन्तरता दिनुपर्छ पर्दैन अथवा के सोच छ तपाईँको?
यसलाई लगाउनुपर्छ किनकि हाम्रो धर्म संस्कारबाट उत्पादित चिज हो, भनिएको चिज हो। यसमा अब कुनै त्यस्तो अप्ठ्यारो पनि छैन, यो सहज पनि हुन्छ। हामीले यसले हामीलाई अलिकति सजिलो पनि बनाइरहेको हुन्छ, केही सामान राख्नहरू, चाबी राख्नको लागि। एउटा यो अब हाँसोको जस्तो कुरा भयो, तर पनि योबाट नराम्रो भन्ने कुरा चाहिँ हुँदैन। त्यही यो समय समयमा फेर्नुपर्छ, नयाँ लगाउनुपर्छ। यही एक वर्षसम्म एउटै जनै लगाइराख्ने गर्नु हुँदैन, एक महिनामा दुई महिनामा चेन्ज गरिराख्नुपर्छ, यसलाई बदलिरहनुपर्छ, लगाउनुपर्छ। आउने पिँढीले पनि लगाउनुपर्छ। र यो लगाइसकेपछि केही केही कुराहरू गर्नु हुँदैन भनेर एउटा भ्रम छरिएको छ क्या समाजमा, जस्तो रसोला भावेलाई नछुने अनि आफूभन्दा तल्लो जातिलाई नछुने, तिनी कुराहरूमा चाहिँ लाग्नु हुँदैन। फेरि त्यो चाहिँ गलत कुरा हो। त्यो कुराहरूले केही पनि असर गर्दैन यसलाई। यो एउटा ईश्वरीय चिज, मन्त्रबाट शुद्ध भएको चिज पछि कुनै कुराले छोएर अशुद्ध हुने भन्ने हुँदैन। त्यसमा चाहिँ हामी त्यस्तो अन्धविश्वासमा चाहिँ त्यतापट्टि चाहिँ लाग्नु हुँदैन। यो लगाउनुपर्छ, मैले लगाएको छु, पिँढीले पनि लगाउनुपर्छ। यसबाट राम्रो कुरा नै छ, नराम्रो कुरा केही पनि छैन। त्यो कारणले यसलाई लगाउन नै म प्रेरित गर्छु, तर कसैलाई जबरजस्ती गर्ने चाहिँ मेरो उद्देश्य होइन।
हजुर हजुर, धेरै धेरै धन्यवाद। नमस्कार, हजुरको नाम?
म चिरञ्जीवी पौडेल, जनाइ लाउँछु म।
शरीरमा पनि धारण गर्नुभएको छ,
धर्म संस्कृति बचाउनु पर्यो नि, पिता पुर्खाको पालादेखि लाएको त्यसलाई चाहिँ मनन गर्दै बिहान जनाइ फेरियो र अहिले चाहिँ अब यहाँ कुम्भेश्वरको मेला कस्तो रहेछ, अब त्यहाँको भगवान् पनि हेरौँ भनेर यता आइएको छ।
विशेषता चाहिँ के हो यो जनै धारण गर्नुको कारण चाहिँ?
यसले चाहिँ शरीर रक्षा, स्वरक्षा भन्छ, आफ्नो रक्षा गर्नका लागि चाहिँ यो जनाइ धारण गरिन्छ भनिन्छ। यो जनाइ धारण गरेपछि सत्य बोल्ने, सत्कर्ममा लाग्ने भन्ने कुरालाई लिएको छ।
भनेपछि जनैले चाहिँ एउटा मान्छेलाई चाहिँ नकारात्मक काम गर्नबाट चाहिँ छुटकारा दिलाउने अथवा बाँध्ने काम गर्ने रहेछ।
त्यो नकारात्मक काम नगरोस् भनेर त्यो धारण गरिसकेपछि अहिले धेरैले चाहिँ अब त्यसको मान मर्यादा राख्दैनन्। त्यसले चाहिँ तपाईँकोमा अब लगाइसकेपछि त्यसलाई सत्यमेव जयन्ते भन्छ नि, सत्यको पक्षमा लागौँ भन्ने कुरामा प्रेरणा गर्छ। त्यो पहिले पिता पुर्खादेखि त्यो कुरा आएको भएकाले हामीले पनि त्यसलाई मान्दै आएका छौँ।
अनि हजुरको छोराहरू हुनुहुन्छ होला,
मेरो छोराहरू पनि छन्,
उहाँहरूले पनि धारण गर्नु भएको छ कि छैन?
छोराहरूले पनि धारण गरेको छ, तर कसैले चाहिँ अब एक दुई दिन लाउँछन्, केटाहरूलाई अप्ठ्यारो भयो भन्छन्, फुकाल्छन्, त्यस्तै छ।
ठिकै छ, यदि उहाँहरूले चाहिँ जुन जनै धारण गर्दा जुन पालना गर्नु पर्ने नियमहरू छन् नि, त्यो नियमहरू पालन गर्नु भएको छ भने त ठिकै होला नि, होइन र?
ठिकै छ त्यो। अब सबैले त अहिले पालना गर्न सक्दैनन् होइन। अब त्यो चाहिँ तपाईँकामा मन्त्र जप्ने ओर्ने जस्तो कामहरू गर्न सक्दैनन्। त्यसले गर्दा लागेको संस्कृति मान्ने, जसो तसो मान्ने चलन चाहिँ छ अब त्यो चाहिँ।
हजुर धन्यवाद।
हामी अब काठमाडौँकै भनौँ न, पुतली सडक हो, कुल घर, अहिले बसेर बानेश्वर होइन।
भनेपछि आज यो मेला भर्न आउनुभयो,
हजुर, बिहान चाहिँ अब तपाईँ घरतिर त्यहाँ मन्दिरमा जनै लगाइयो। हजुर,
विशेष गरी आज नेवार र तामाङहरूको पनि घुइँचो लाग्छ मलाई जहाँसम्म लाग्छ। नेवारी समुदायमा चाहिँ जनै पूर्णिमाको के महत्त्व छ त्यो बताइदिनुहोस् न मलाई।
अब मलाई पनि भनौँ न, अब यो यस्तो तपाईँको अब हाम्रो नेवारमा चाहिँ, नेवार जातिमा चाहिँ होइन, अब जनै पूर्णिमा चाहिँ तपाईँको अब लाउनु त बिहान जनै लगाइन्छ होइन, जनै अरे तपाईँको यो डोरी लगाइन्छ, हातमा रक्षा, यो रक्षाबन्धन यो तपाईँको लगाइन्छ होइन। अनि त्यहाँ तपाईँको विशेष गरेर चाहिँ हाम्रो नेवारी जातिमा चाहिँ होइन, हुन त अहिले सबै जातिले खान्छ होइन, तर विशेष गरेर पहिलादेखि परम्परागत हिसाबले होइन हामी चाहिँ तपाईँको क्वाटी भनौँ न, यो तपाईँ कति 9 थरी है कति थरी हुन्छ होइन, जस विभिन्न थरीको तपाईँको एक दिन अगाडि चाहिँ त्यो गेडागुडी भिजाएर चाहिँ होइन क्वाटी खाने चलन छ होइन। अनि त्यहाँ खानु अगाडि चाहिँ यसो तपाईँको चाहिँ अनुहार हेर्नुपर्छ भन्ने पनि होइन त्यो भनाइ छ तपाईँको होइन, अनुहार हेरेर चाहिँ क्वाटीहरू खाइन्छ। अब तपाईँको क्वाटीको तपाईँको यो विशेषता कस्तो भन्दाखेरि यसले चाहिँ शरीरलाई चाहिँ यो यसमा त विभिन्न प्रोटिनहरू विभिन्न खालको चाहिँ होइन त्यो पाइने भएको हुनाले चाहिँ यो शरीरको लागि चाहिँ एकदमै राम्रो, त्यो भएको हुनाले चाहिँ के नभए पनि वर्ष एकपल्ट चाहिँ खानुपर्छ भन्ने चाहिँ पहिलादेखि चलिरहेको चलन चल्ती अनुसार चाहिँ आज चाहिँ क्वाटी खाइन्छ। अब हुन त अहिले हामी नेवारहरू मात्रै होइन सबैले खाइन्छ होइन।
त्यही हो खास।
हजुर, सबैले खानुहुन्छ नै, त्यो त थाहा छ, हामी पनि खान्छौँ।
सबैले अलिअलि।
हाम्रो खाने तरिका छुट्टै होला, हजुरहरूको छुट्टै होला।
गन्डोला गुरी काना जुदुजी चुगागाले पारङला आज्यानाला सिसेमा क्युदोजी आज्यानाला सिसेमा क्युची ठेगिरी नेलादार सोबाजिम जोर्नाले बनादो फोबाजिम आलो शिवा टेना शिवा अझै कानाने दोबाजिम अझै कानाने दोबाजिम।
लासो लासो फ्याफुल्ला।
लासो फ्याफुल्ला।
हजुर कताबाट आउनुभयो?
हामी चाहिँ अहिले चाहिँ काँडाघारीबाट हो। मेरो घर चाहिँ सैलुङ रामेछाप है, रामेछाप खारदेवी।
रामेछापबाट। हजुरको नाम?
मेरो श्याम वाइबा।
श्याम वाइब। हजुरको?
मेरो विनोद तामाङ, म चाहिँ चौताराको हो, सिन्धुपाल्चोक चौताराको।
सिन्धुपाल्चोक चौताराको। आज कुम्भेश्वर मेला भर्न आउनुभयो।
हजुर
आजको जुन यो कुम्भेश्वरको जुन मेला छ नि, यसको महत्त्व हजुरले के बुझ्नु भएको छ?
हजुर। खासै म चाहिँ मैले केही पनि बुझेको छैन है, त्यसको लागि सरी पनि भन्न चाहन्छु। म यो फर्स्टचोटि हो यो कुम्भेश्वर मेलामा चाहिँ साथीहरूले जाउँ जाउँ अब गीत गाउन रमाइलो हुन्छ भन्ने कारणले चाहिँ हामी यहाँ आएको अवस्था हो है। त्यही भएर मलाई खासै त्यसमा चाहिँ जानकारी छैन।
मेलाको बारेमा थाहा नभए पनि हजुरले घरमा चाहिँ आजको यो जनै पूर्णिमा कसरी मनाउनुहुन्छ?
अब म चाहिँ खास अब तामाङ भएको नाताले होइन, अब जनै पूर्णिमा अब खासै त्यस्तो छैन हाम्रो यसमा चाहिँ। अब झाँक्री बम्बोहरू चाहिँ अब गुफा बस्ने, अब आज चाहिँ हाम्रो माबुङ भन्ने हुन्छ होइन, त्यसरी मनाइन्छ हाम्रो यो घोने न्या भन्छ, अब घोने न्या भन्छ यहाँ हाम्रो है, जनै पूर्णिमा भन्छ यसलाई, जनै पूर्णिमा भन्छ। त्यो हामी चाहिँ त्यही हो।
हजुर, जुन यो दिनमा चाहिँ खास गरी झाँक्रीहरूको चाहिँ महत्त्वपूर्ण दिन हो, यसैलाई एकचोटि यो के हो महत्त्व, कुन कुन हिसाबले चाहिँ महत्त्वपूर्ण छ त्यो बताइदिनु।
हजुर हजुर म हजुर मलाई चाहिँ अब यो मन्दिर मठ मन्दिरहरूमा अब हाम्रो बोम्बो नाच भन्छ होइन, झाँक्रीको नाच, अब दर्शन गर्ने, गुफा बसेर अब मन्दिरहरूमा गएर दर्शन गर्ने, अब पूजाआजाहरू गर्ने। अब हामीले पनि अब हाम्रो चाहिँ खासै नेपालमा चाहिँ मलाई थाहा नि, इन्डियातिर चाहिँ अब यस्तो गर्दो रहेछ, जनै राखी बाँध्ने, अब त्यस्तो चलन रहेछ यो जनै पूर्णिमाको दिन होइन। अब खासै अब म चाहिँ तामाङको छोरा भएको कारणले चाहिँ मलाई त्यति जानकारी छैन। अब यो चाहिँ हाम्रै गुरु बाहुनहरूले नै सोध्नुपर्छ जस्तो लाग्छ।
हजुरले जुन अहिले गीत गाइरहनु भएको थियो होइन, यसलाई चाहिँ यो के गीत हो, यसको महत्त्व के हो, यसको शाब्दिक अर्थ मलाई एकदम मजाले बुझाइदिनुहोस् न।
हजुर हजुर हो, यसको बारेमा सोध्नुहोस् न। यो हाम्रो गीत पनि यस्तो किसिम किसिमको छ, खानतोङ्गे छ, चौतारी छ, सैलुङ्गे सेलो छ होइन। अब हाम्रो चाहिँ यो सैलुङ्गे जुवारी भन्छ यसलाई होइन, यसलाई फापरे वाइ भन्छ, फापो वाइ भन्छ। यो फापो वाइको महत्त्व चाहिँ के हो भन्दाखेरि चाहिँ यो हाम्रो एक अर्काको चाहिँ यो बोलीचाली जस्तै हो, भेटघाट गर्ने। अब हामी यो गीत नगाउने मान्छेले कहाँबाट आयो भनेर चाहिँ हामी गीत गाउने, गीतबाट कहाँबाट आउनुभयो, के छ हालखबर, सोधपुछ सबै यो हाम्रो गीतबाट हुन्छ।
भनेपछि जे होस् नयाँ नयाँ मान्छेहरूसँग चाहिँ चिना पर्ची गर्ने चाहिँ यो माध्यम
हजुर चिनजान गर्ने माध्यम। अनि तपाईँको यो हामी नयाँ नयाँसँगै धेरै जस्तो चाहिँ नयाँ नयाँसँगै हुन्छ, कहाँबाट आउनुभयो यस्तै तपाईँले जस्तो हामीले प्रश्न सोध्नुहुन्छ नि यस्तै प्रश्न हुन्छ गीतबाट हाम्रो। तपाईँको थर के हो, घर कहाँ हो, दाजुभाइ दिदीबहिनी पर्छ कि के हो, सबै हुन्छ यसमा। यो हाम्रो तपाईँहरूले चाहिँ डाइरेक्ट बोल्नुहुन्छ भने हामी चाहिँ यो गीतबाट घुमाएर भन्ने हो। यसलाई चाहिँ हामी फाबा गीत भन्छ क्या, फाबा भाइ भन्छ। फाबा भाइ भनेको चाहिँ त्यो जवाब दिनेलाई फाबा भाइ भन्छ है। यो
भनेपछि यसो हेर्दाखेरि दोहोरी टाइपको।
हजुर दोहोरी जस्तो यो दोहोरी नै हो। यो चाहिँ हाम्रो तामाङ जुवारी चाहिँ हाम्रो चाहिँ हुन त अब हाम्रो तामाङ गीतहरू लोप हुँदै गइरहेको छ, त्यसकारण पनि हामी ठाउँ ठाउँमा अब संस्थाहरू खोलाएको छ, अब लोप हुनु हुँदैन है। हाम्रो गीतहरू चाहिँ हाम्रो जिजुबाजेहरूले गाइरहेको गीतहरूलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले हामीहरू चाहिँ त्यही कारणले चाहिँ हामी लागि परेको छौँ। दिदीबहिनीहरूले पनि सिक्ने क्रम जारी छु है, अब त्यही भइरहेछ।
हजुर धन्यवाद।
तपाईँको मिडियालाई सबभन्दा धन्यवाद।
नाम,
मेरो नाम प्रकाश ढकाल।
कुन ठाउँदेखि आउनुभयो?
म खास चितवनबाट आएको, यहाँ पढाइको सिलसिलामा आइरह अनि आज यहाँ पाटनमा मेला लाग्छ भनेर यसो भ्रमणको लागि यसो हेर्नको लागि आइरह यहाँ।
अनि आज यो जनै पूर्णिमाको दिन होइन, जनै पूर्णिमाको महत्त्व हजुरलाई थाहा छ?
महत्त्व त्यसो थाहा चाहिँ छैन होइन, तर यो चाहिँ पुर्खादेखि चलिरहेको होइन। अब आज हामी उहाँ आफ्नै घरमा हुँदाखेरि त बुवा मम्मीको हातबाट लगाइन्थ्यो होइन, आज चाहिँ यता पशुपतिनाथ गएर पुजारीको हातबाट जनाउ लगाएर होइन, अनि राखी साखी बाँधेर आज यतातिर घुम्ने काम गर्न आएको।
भनेपछि हजुरले जनै धारण गर्नुभएको छ शरीरमा।
हजुर हजुर गरेँ हजुर।
यो किन बाँध्नुहुन्छ हजुरले चाहिँ जनै?
जनै त अब पुर्खादेखि चलिआएको होइन, अब यसको विशेष मिनिङ त थाहा छैन होइन, अब चलिआएको चलन अब ब्राह्मण।
राखी चाहिँ बाँध्नु भयो कि भएन?
राखी अब बाँध्न त बाँध्ने पुजारीको हातबाट बाँध्ने, दिदी चाहिँ उता चिताउने अनि यता पशुपतिनाथ गएर पुजारीको हातबाट राखी बाँध्ने,
राखी भन्नाले मैले सोधेको चाहिँ यो चाहिँ रक्षाबन्धन भयो, जुन राखी आजकल जुन नयाँ पिँढीले राखी बाँध्छ नि, दिदी बहिनीको हातबाट दाजुभाइले बाँध्छ नि, त्यो चाहिँ बाँध्नु भयो कि भएन?
त्यो चाहिँ बाँधेन।
हजुरलाई कस्तो लाग्छ अहिलेको नयाँ पुस्ताले चाहिँ जुन तरिकाले यो दिदी बहिनी दाजुभाइलाई जुन राखी बाँध्ने चलन अहिले नेपालमा चलेको छ नि, खास इन्डियाको हो नि, अनि यो चलन कस्तो लाग्छ तपाईँलाई?
हजुर यो चलन अब राम्रो लाग्छ। अब जे होस् संस्कृति जे होस् भित्री राख नेपालमा होइन, अब बाहिरको नेपालमा नेपालको बाहिरमा यो साटासाट हुनु राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर धन्यवाद।
हस् thank.
मेरो नाम सुनिता कालीकोटे।
सुनिता कालीकोटे भन्नुभयो। हजुरले जुन के लाउनु भएको छ हातमा?
राखी।
राखी बाँध्नुभयो। दाजुभाइलाई पनि बाँधिदिनु भयो आज?
हजुर बाँधे।
कुन ठाउँदेखि आउनुभयो?
यहीँ माथि मङ्गल बजारबाट।
हजुर, जुन यो राखी बाँध्ने चाहिँ नेपाली कल्चरै हो कि के हो, हजुरलाई थाहा छ कि छैन यो बारेमा?
यस्तो मलाई चाहिँ थाहा भए अनुसार चाहिँ हाम्रो यो चाहिँ इन्डियन कल्चरबाट हो। अनि सबैको उसलाई कल्चरहरूलाई सम्मान गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ लगाइदिएको हो। अनि रक्षाबन्धन भन्दा साथै हामीलाई चाहिँ हाम्रो दाजुभाइहरूले जसले हामीलाई रक्षा गर्छन्, हाम्रो दाजुभाइले उनीहरूलाई लगाइदिने एउटा डोरीको गाँठो जस्तो लाग्छ, त्यही नै हो मलाई रक्षाबन्धन।
हजुरको मतलब अब कुनै पनि अरू देशबाट आए पनि यदि राम्रो कुराहरू हो भने चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ ससम्मान चाहिँ स्वीकार्नुपर्छ भन्ने हो।
एकदमै एकदमै, चाहे त्यो जसुकैको होस् होइन, त्यो हामीले त्यो पर्वहरू चाडपर्वहरू चाहिँ जुनैसुकै जातको होस्, हामीले आफ्नैको जस्तो गरेर सम्मान गरेर मनाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर धेरै धेरै धन्यवाद। हजुरको नाम के हो?
अनिता गौतम,
कुन ठाउँदेखि आउनुभयो?
म गुर्जुधाराबाट,
गुर्जुधारा। हजुरको जन्मस्थान?
चितवन।
अहिले यहाँ चाहिँ मेला भर्न आउनुभयो।
हजुर हजुर, म नाच्न आएको के। ओहो, रमाइलो मान्छे हजुर म त।
आज जनै पूर्णिमाको महत्त्व थाहा छ हजुरलाई?
अह, त्यो त थाहा छैन।
जे होस् बाँचुन्जेल गरौँ रमाइलो भन्ने जुन कुन्ती मोक्तानको गीत छ नि, त्यही अनुसार हजुर चाहिँ आज यहाँ रमाइलो गर्न आउनुभयो।
जाने हजुर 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 हजुर, हो, म एकदम रमाइलो रोमान्टिक मान्छे हो क्या। मलाई चाहिँ एकदम रमाइलो चाहिन्छ। अब अरू साथीहरूले जेसुकै सोच्नुहोस्, मलाई मतलब छैन, तर म रमाइलो गर्ने मान्छे हो। मलाई नाचगान भनेपछि असाध्यै मनपर्छ क्या।
हजुर धन्यवाद।